भदौको अन्तिम भइसक्यो, काँस फुलेर सेतै भइसक्यो। काँस फुलेपछि हिउँदो लाग्छ, हिउँदो लागेपछि गाउँमा कार्य चम्किन्छ है, कार्यहरू चम्किन्छ। अब त्यही कार्यको लागि हामी बैठकको लागि जाँदैछौँ। कार्य हुँदैछ, शुभ कार्य, त्यसैको लागि हामी जाँदैछौँ। यो काँस फुल्नु साथ गाउँमा कार्य चम्कियो भनेर बुझ्नुपर्छ है हजुर। हेलो नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई बोहा च्यानलमा। दर्शकबिन, आज म तपाईँहरूलाई जानकारीमूलक भिडियो देखाउन गइरहेको छु। त्यो जानकारी यो अर्थमा कि हामी गाउँघरमा चाहिँ होइन, गाउँघरमा के कसरी चाहिँ हाम्रो शुभ कार्यहरू, शुभ कार्य अथवा मर्दा पर्दा चाहिँ कसरी चाहिँ हामी कार्य उतार्छौँ भन्ने बारेमा चाहिँ हामी देखाउन गएर हामीले कसरी गर्छौँ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। भाइ सल्लाह आज हाम्रो कार्य यहाँनिर हामी चाहिँ गाउँघरमा के गरेको छ भने हामी गाउँघरमा चाहिँ वात्तो भाइ बाँधेको छ। वात्तो भाइ भनेको चाहिँ कस्तो हो भने आफ्नै वंशावली दाजुभाइ चाहिँदैन। वात्तो भाइ बाँध्नुलाई चाहिँ गाउँभरिको चाहिँ मन मिल्ने जो कोही पनि, जुनै पनि जात, जो कोही पनि हामीले चाहिँ भाइ भाइ बाँधेको हुन्छ, त्यसलाई चाहिँ हामी वात्तो भाइ भन्छौँ होइन, वात्तो भाइ भन्छौँ। हामी चाहिँ 33 घर वात्तो भाइ बाँधेको छ। आज हामी वात्तो भाइको चाहिँ हाम्रो भाइ सल्लाह छ। यो आज हाम्रो सल्लाहले चाहिँ कार्य कसरी उतार्ने होइन, कहिले गर्ने, कसरी उतार्ने भन्ने चाहिँ अब छलफल गर्छौँ आज यो हाम्रो सल्लाहमा चाहिँ। यसलाई चाहिँ हामी भाइ सल्लाह पनि भन्छौँ होइन। आज हाम्रो भाइ सल्लाह चाहिँ होइन वासुदेवको घरमा हुँदैछ। वासुदेवको चाहिँ छोराको छेवर गर्ने, त्यही भएर चाहिँ अब छेवरको लागि चाहिँ हामी वात्तो भाइ बाँधेको चाहिँ सबै भेला भएर चाहिँ सरसल्लाह गर्नुपर्छ, कसरी के कार्य कसरी उतार्ने भन्ने बारे सबै सरसल्लाह गरेर चाहिँ मिलेर गर्नुपर्छ। यो वात्तो भाइ बिचमा चाहिँ जुनै पनि कार्यमा चाहिँ होइन, जसको घरमा कार्य पर्दाखेरि पनि एकदम बराबर सबैले बराबर सरो छेक उठाउने चलन छ। अब चामल, जाँड, रक्सी होइन, अब चिसोहरू त्यो सबै एकदम सबै घरबाट चाहिँ बराबर उठाउने चलन छ हाम्रो चाहिँ। हामी यति 33 घर बाँधेको भाइहरूले चाहिँ बराबर हामीले सरो उठाउँछौँ अनि त्यो अनुसार हामी कार्य गर्छौँ। हामी चाहिँ लगभग आइपुगेको छौँ घरमा। यही घरमा हो आज हाम्रो भाइ सल्लाह हुने चाहिँ। यो चाहिँ वासुदेवको घर हो। अब यही घरमा हाम्रो सल्लाह हुने। यहाँनिर अलरेडी मान्छे आएर पनि सल्लाह भइसकेको रहेछ। म चाहिँ अलिक ढिलो भएन, ढिलो आएँ, म कुद्दैछु। यहाँनिर हाम्रो सल्लाह हुँदै रहेछ। अब म तपाईँहरूलाई त्यहाँ देखाउँछु। यो चाहिँ खरबारे टोल है, यो चाहिँ खरबारे टोलको वासुदेवको घर। आइपुगेँ। सकियो? ए, कति छिटो त हौ। अनि म यहीँबाट देखाउँछु अब सबैलाई। यता चाहिँ सबै हाम्रो वात्तो भाइहरू है, यता चाहिँ वात्तो भाइहरू यहाँ सबै हुनुहुन्छ। ल यता हेरौँ है, यता हो एकछिन ल, खान्न छोडेको। यता हाम्रो भतिज पनि आउनु भएको रहेछ। भतिज कहिले आउनुभएको सिक्किमबाट? ए आजै? 50। ल यहाँ सब हाम्रो वात्तो भाइहरू यता। ए उहाँ चाहिँ मूल आज उसको छोराको होइन छेवर बासरको। दाजु कहिले आउनुभएको तपाईँ? आज आउनुभएको? छिचिम ल निनी यता हेर यता। सेवा हो हाम्रो यो भतिजको चाहिँ ऊ है छेवर, उसकै छेवर हो। ल माइजू, हेलो भाउजू, how are you? A fine fine fine. हो
ल।
आइहाल्छ नि होइन। ल हाम्रो पुर्खाहरू यता चाहिँ हाम्रो पुर्खाहरू, अब हाम्रो पुर्खाहरू पनि धेरै छैन। बिउ पुर्खाको बिउहरू भनेको दुईजना छ यता। ए
हाँस्नु हाम्रो आमा पनि।
हाँस्नु दाजु
अब
यो छ खोइ हेर्दैन तिमीहरू, हेर न।
सेयरिङ गरिदिनु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है हाम्रो भाइको।
ल है अर्जुन ब्रो, ल हेल्प गर्नु पऱ्यो, हेल्प।
मल्लै ओ मल्लै बाई आमा भाइहरू कस्तो भएको।
तरकारीमा टेस्ट नै हुँदैन। लसुन अदुवा छैन भने नि तरकारी फेरि टेस्ट हुँदैन, खल्लो हुन्छ।
यहाँ चाहिँ हाम्रो अलरेडी सबै ऊ भइसकेको रहेछ, सरसल्लाह भइसकेको रहेछ होइन। अब यहाँनिर चाहिँ सब्जीहरूमा के के लाउने भनेर चाहिँ मेन हाम्रो चाहिँ यहाँ अलिकति यहाँ हाम्रो मेन अब कुरा भनेको चाहिँ अदुवामा आएको छ। अदुवा चाहिँ हामी राई जातिहरूले चाहिँ होइन नयाँ धान नखोलेसम्म खानु हुँदैन। पुरा नयाँ धान जब नयाँ धान खोलिन्छ तब मात्रै अदुवा खाइन्छ। त्यही भएर अदुवा लाउने नलाउने भने चाहिँ यहाँनिर सरसल्लाह हुँदैछ। मैले चाहिँ आज नयाँ धान खोलेको चाहिँ म चाहिँ खान्छु, मलाई प्रब्लम होइन, तर अरू यहाँ पुर्खाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ खानुहुन्न अदुवा। त्यही भएर अदुवा नलाउने नकिन्ने भन्ने चाहिँ यहाँ छलफल गर्नुहुँदैछ, सरसल्लाह गर्दै हुनुहुन्छ। हामी यहाँ जम्मा उपस्थित सबै यहाँ यो चाहिँ वात्तो भाइहरू है, सबै वात्तो भाइ। यो चाहिँ एउटै घरको दाजुभाइ होइन। यो चाहिँ यहाँ चाहिँ हामी गाउँघरमा छिमेकमा बसेर चाहिँ मन मिल्नेहरू चाहिँ भाइ भाइ बानिएको, भाइ भाइ बानिएको हो। यसरी भाइ भाइ बानिएपछि चाहिँ होइन कुनै पनि भाइ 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 बानेको मध्येमा कुनै पनि घरमा चाहिँ कार्य भयो भने चाहिँ यसरी सबै एकजुट हुन्छौँ। हामी चाहिँ सबै एकजुट भएर त्यो कार्य सफल गर्छौँ। अनि त्यो कार्यमा पनि हामीले चाहिँ सबैले सरौ चाहिँ बराबर सबै 33 घरले चाहिँ बराबर सरौ उठाउँछौँ र कार्य कति दिन हुन्छ त्यो त्यतिन्जेल नै हामी चाहिँ आएर घरको सबै आएर चाहिँ हामीले सघाउ पगाउ गर्नुपर्छ। आफ्नो घरकै कार्य जस्तो गरेर चाहिँ हामीले यो कार्य उतार्नुपर्छ। त्यही भएर चाहिँ हामीले यो भाइ भाइ बानेको यसलाई चाहिँ वात्तो भाइ भन्छ। हामी चाहिँ 33 घर छौँ। यहाँनिर 33 घरै चाहिँ छैन, एक दुईजना चाहिँ एब्सेन्ट छ, किनभने केही कोही बिरामी कोही अथवा बाहिर गएकोले चाहिँ एब्सेन्ट छ होइन, एब्सेन्ट छ, कोही छैन, त्यो ठिकै छ। त्यही पनि उहाँहरूले चाहिँ यो निर्णयलाई नै मान्नुहुन्छ हो। यहाँ चाहिँ हाम्रो खानपिनको बारेमा रहेछ। यहाँनिर चाहिँ के के ल्याउने सब्जीहरू भनेर चाहिँ यहाँ रहेछ नि। यसरी चाहिँ हामी चाहिँ पहिला नै प्लान गर्छौँ होइन। यसरी सबै यसरी पहिले नै हामी यसरी के के ल्याउने कसो गर्ने भनेर सबै हामी यसरी लेखेर होइन मिलाउँछौँ। त्यो अनुसार चाहिँ हामी यो कार्यमा अगाडि बढ्छौँ। म चाहिँ अहिले ठ्याक्कै यो चाहिँ खरबारी टोल हो। यो चाहिँ चौडनी नगरपालिका 4 को चाहिँ चौडनी नगरपालिका 3 को चाहिँ खरबारी टोलमा छु। यो चाहिँ ठ्याक्कै यो चाहिँ खरबारी टोलको यो चाहिँ माथिल्लो बाटो हो। यता चाहिँ बदलपानी जाने बाटो, यो चाहिँ यता बदलपानी जान्छ। यता चाहिँ फेरि यता माथि 1 नम्बर जाने बाटो बठाना जान्छ, यो माथिल्लो बाटो हो। यहाँ चाहिँ अहिले यहाँ चाहिँ हालसाल वासुदेवले चाहिँ घर बनाउनु लागि चाहिँ यहाँ जग्गा खारेको छ। ल यता चाहिँ यो चाहिँ कैलाश दाको जग्गा पर्छ। यता चाहिँ पुरै बिरुवा बढेर अहिले ठुलो घोर जङ्गल छ। यहाँनिर मनकुमारी चोकको पनि छ यहाँनिर। यो चाहिँ एकदम जीर्ण अवस्थामा छ। ए मनकुमारी चोकको बोर्ड यो चाहिँ एकदम जीर्ण अवस्थामा छ, तर पनि अझै पनि छ यो बोर्ड चाहिँ। हाम्रो कार्य हुने घर चाहिँ यो हो। यो चाहिँ वासुदेवको घर। अब यही घरमा चाहिँ हाम्रो अब 10-12 दिन पछाडि चाहिँ छेवर शुभ कार्य हुन्छ। हामी चाहिँ हो यसरी चाहिँ मिलेर सबै हामी वात्तो भाइ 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 बानेकोहरू चाहिँ यसरी मिलेर आएर सरसल्लाह गरेर कसरी के गर्ने, कार्य कसरी राम्रो बनाउने, सफल गर्ने भनेर चाहिँ हामी यसरी लागि पर्छौँ, सरसल्लाह गर्छौँ। अनि प्रि प्लान गर्छौँ कसरी के के अब खानपिन कस्तो गर्ने होइन, के के पकाउने सबै हामी चाहिँ यसरी नै पहिला नै प्रि प्लान गरेर चाहिँ यहाँनिर यसो गर्छौँ।
होइन, बेसी कुन चल्ला? कोकै चल्छ बेसी, ठुलो कोक।
यहाँ चाहिँ हाम्रो सब्जीहरू खानेकुराहरू चाहिँ के के बनाउने कसरी बनाउने भन्ने बारेमा चाहिँ छलफल हुँदैछ। के के ल्याउने सामानहरू भनेर चाहिँ छलफल हुँदैछ। र यहाँ त्यो अनुसार सामानहरू टिप्दैछ, यहाँनिर चाहिँ सामानहरू टिप्दैछ। माल्दै तपाईँ कहिले आउनुभएको?
भर्खरै आएको।
आजै?
अँ, अझै ल ल भाइ।
ल वासुदेव, ल अब छेउर हुनुभयो त होइन?
अँ, छेउर छेउर गर्नु पऱ्यो भनेर ल्याएको छु होइन।
छोराको छेउर होइन? ल हाम्रो वासुदेवको चाहिँ छोराको छेउर हुनेछ अब।
ए 500।
खै बटको देखाउनु त राम्रो। यो बोल हो कि बटको हौ?
बोर्डको हौ,
बाटा बाटा लु खान त।
रक्सी बार्ने।
दाजुले जाँड चाहिँ खतरा खाने हो कि? राम्रो राम्रो।
फेरि अहिले त्यसको जस्तो भाइरस पस्यो भने फेरि खान कोरोनाले भेट्छ है।
आम्मा। ओहो हेलो भाउजू, welcome welcome welcome. सन्चै हुनुहुन्छ?
सन्चै होइन, भर्खर गोठालो
हो
खैले पैसा दिनुहुन्छ, खै म पनि गर्नु पर्यो। मलाई हौवा गर न त एकचोटि। मलाई यहाँ चुम्मा खाने यहाँ।
छिटो यहाँ छिटो पहिला छिटो अहिले नत्र त नापेर पो दसैँको भाग दिनु राख्नु भयो।
सिकाने सिकाने दल देला। राम राम। खै पैसा
दसैँको भाग न ससेको मलाई त यो हरियो दिनु है, त्यत्रो त भयो।
म नि हावा गर्छु हौ। म पनि हावा गर्छु।
मलाई यहाँ हावा, यहाँ पहिला यहाँ हावा गरेर यहाँ चुम्मा खा, यहाँ छिटो छिटो यहाँ चुम्मा खा, यहाँ यहाँ चुम्मा, यो पनि ल, यहाँ चुम्मा, यहाँ चुम्मा गरिदियो।
कुम्बा झरिहाल्छ।
ले तुम्बा।
ल 20 रुपियाँमा लु भयो।
ल
कालो कालो है।
त्यही त पसिना सरिको।
ल यसले पनि ढुक गरिसक्यो ल ल
ल
तैँले हरियो दिए पो।
यसलाई पनि ल। तेरो टाउको मलाई ढोक्न यहाँ आएर। तँलाई
हिजो बाडाले भाइरस हुन्छ फेरि।
म पनि आउँछु है।
म पनि ढोक्ने नाना।
नापेर मेरो भएन नि हेर्दा।
नमस्ते।
10 रुपियाँ पाएको सबैले ढोका ढोका ढोका। ल मलाई मसँग छ 10 रुपियाँ त।
मेरो छोरीको खुट्टा दुखिसक्यो। हौवा यहाँ मलाई हौवा। त कति धेरै उभिएको
खै हामी पनि नमस्ते गर्ने हो।
पैसा।
ल नमस्ते गऱ्यो भने 10 रुपियाँ रहेछ है यहाँनिर। 10 रुपियाँ गोटा नमस्ते होइन, 10 रुपियाँ गोटा नमस्ते।
भगाइदिएछ ढोका यहाँ।
हो 10 रुपियाँ गोटा र नमस्ते। ए होलसेलको भाउ, होलसेलमा।
पैसा
ल हाम्रो चाहिँ सबै यहाँ सर्वसम्मति छलफलमा चाहिँ रक्सी भन्दा चाहिँ 1.5 लिटरको चिसोमा चाहिँ भएछ, सर्वसम्मति भएछ। ल सकेन र अझै छलफल?
आजको कार्यक्रम सकियो है। अब रक्सीको ठाउँमा चाहिँ हाम्रो डेढको कोकै आउने भयो। अब त्यसैलाई चाहिँ निर्णय गरेर कार्टुन कार्टुन ल्याउने भन्ने कुरो छ है।
के भयो अरे त? के भयो?
ऊ खुसी भएर फेसबुकमा फोटो लगाइदियो र।
चिन्न नै नसक्ने
भारत लिइहाल्यो।
आइछ।
आयो फेसना।
हुइ हुइ।
दाजु नमस्कार है।
ल ल भाग्यमानी हुनु, सधैँ नाचिराख्नु खुसी भएर है।
मधेसीको म्याक्सी लाग्छ नाचेको छ।
दाजु हिँड्नु लागेको? भाउजू सन्चै हुनुहुन्छ?
ए ना गलत त्यस्तो नखेल।
ल दाजु बाई बाई।
बाई बाई। ल भाउजू बाई बाई, माया नमान्नु है भाउजू।
गएको ल। हस् हस्।
ल।